जय श्री राधे, जय श्रीमन्नारायण। कुन देवताको कति परिक्रमा गर्ने हो, यो विषयलाई लिएर आज म उपस्थित भएको छु। नारायणखनाल, हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानकाकुरा युट्युब च्यानल। हामीले अनेक प्रकारका मन्दिरहरूमा जान्छौँ, मठ मन्दिरमा जान्छौँ, पूजा गर्छौँ, परिक्रमाहरू पनि आदि गर्छौँ। तर हामीलाई यो अलिकति सन्देहको विषय रहन्छ कि कुन देवतालाई कति परिक्रमा गर्ने भन्ने विषयमा। आज हामी कुन देवताको कति परिक्रमा गर्नुपर्दछ भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, हामीले श्लोक एउटा प्रमाण सहित हामीले यस विषयलाई हामीले अगाडि बढाउँछौँ। एकाचण्या रभे सप्त तिस्र कार्य विनायके हरेश्चतस्रः कर्तव्या शिवस्यार्ध परिक्रमा भनेर शास्त्रमा बताइएको छ। हामीले यदि देवीको मन्दिरमा गइयो, देवीलाई हामीले पूजा गरियो, यदि देवीको परिक्रमा गर्नु पर्यो भने देवीको एक पटक परिक्रमा गर्नु पर्दछ भनेर बताइएको छ। यदि हामी सूर्यको मन्दिरमा गयौँ, सूर्यदेवको हामीले पूजा गर्यौँ र सूर्यको यदि हामीले परिक्रमा गर्नु पर्दछ भने हामीले सूर्यको 7 पटक परिक्रमा गर्नु पर्दछ। त्यस्तै प्रकारले जब गणेश भगवानको हामीले पूजा गर्दछौँ भने पूजा गरेर हामी जब परिक्रमा गर्दछौँ, परिक्रमा गर्दा गणेश भगवानको भने 3 पटक हामीले परिक्रमा गर्नु पर्दछ। र भगवान विष्णुको यदि हामीले परिक्रमा गर्दछौँ भने भगवान विष्णुको हामीले 4 पटक परिक्रमा गर्नु पर्दछ। त्यस्तै प्रकारले हामीले शिवजीको, यदि हामीले शिवजीको भन्दा पनि शिवलिङ्गको हामीले जब दर्शन गर्छौँ, पूजा गर्छौँ, त्यसपछि हामीले जब परिक्रमा गर्छौँ, त्यो परिक्रमा गर्ने क्रममा भने शिवस्यार्धम भनेको छ, शिवजीको आधा परिक्रमा हुन्छ भनेर बताइएको छ। तर यो विषयमा भने एउटा हामीले विचार गर्नुपर्दछ, यो हामीले ख्याल गर्नुपर्ने विषय के रहेको छ भने शिवजीको आधा परिक्रमा किन भनिएको त भन्दा जब हामीले शिवजीको पूजा गर्छौँ, हामीले जल चढाउँछौँ, शिवजीको जुन उत्तरतर्फबाट शिव निर्माल्य जुन जल बगिरहेको हुन्छ, शिवजीलाई चढाइएको जुन जल छ त्यो जल बग्ने हुँदाखेरि त्यो जललाई हामीले नागिन्छ भनेर हामीले आधा परिक्रमा गर्नु भनिएको हो। तर शिवजीको मन्दिरमा, शिवलिङ्गको जुन मन्दिर छ त्यो मन्दिरमा यदि जुन शिवजीलाई चढाएको जुन जल छ त्यो जल यदि भित्री तर्फबाट बगिरहेको छ, बाहिर देखिएको छैन, बाहिरबाट बगेको छैन, त्यसको त्यो जुन जल बगिरहेको छ, जो जलको माथिबाट केही वस्तुहरू छन् अथवा हामीले त्यहाँनिर एउटा काठहरू राखिएको छ अथवा त्यहाँनिर पुरिएको छ भने त्यो ठाउँमा भने पुरै परिक्रमा गर्न सकिन्छ भनेर बताइएको छ। यस्तै यस्तै भिडियोहरू जान्नका लागि यो च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।